अनुभव पनि त ठुलो कुरो हो नि, होइन र?
हो।
भनेपछि त्यो साहित्य चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि त्यो के मेरो चाहिँ विषय चाहिँ उनै छ है, फेरि त्यो गहिराई प्रेमकै गहिराईहरू अब त्यस्तै त्यो प्रकारको यो दुःख यस्तो जोडिएको छ। मेरा चाहिँ उपन्यास त्यो पनि हुन् होइन। यस्तो हुन्छ कि अब एकदम आउँछ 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 शब्दहरू आइरहन्छ आइरहन्छ आइरहन्छ, शब्दहरू आउँछ क्या।
आफूमा भएका पीडा।
त्यो कहीँ कतैको कसैको नि अध्ययन नगरेको मान्छेलाई त त्यो आउनु त हो नि।
हो।
कसैको नि अध्ययनै गरेको छैन भनेपछि म त अध्ययनशील व्यक्ति होइन। मैले त एउटा कलम चलाउन जान्ने थिएँ, नेपाली अक्षर जान्ने थिएँ, त्यो कापीमा पाना भरेको उपन्यास त बनाएको हो मैले एउटा साहित्य होइन। गीत पनि लेखेको छु एउटा, निम्तो भन्ने सर्ट मुभी पनि छ मेरो। भोलि मैले गीत पनि रेकर्डिङ गर्दैछु, अगाडि पनि कति उयोहरू गरेकै छु। भनेपछि त्यो आफैमा आएका शब्दहरूलाई चाहिँ रोक्न कसैले सक्दैन। अनि त्यो पनि एउटा ठाउँ बेला हुन्छ। कहिलेकाहीँ त म अब सुतेँ होइन, रातिको 2 बजे आउँछ, ए त्यहाँ त यसरी आउने क्या, ओइरिने क्या, ओइरिने शब्दहरू ओइरिने।
शब्दहरू।
अनि जुरुक्क उठ्यो, लेख्यो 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 लेख्यो, अनि फेरि त्यहाँबाट राख्यो, अनि फेरि 3 महिनापछि आउँदैन फेरि त्यो चाहिँ शब्दहरू चाहिँ भनेपछि
राम्रा कुरा पनि आए, आफूमा परेका पीडाहरू पनि आए।
आयो, सबै आउँछ।
जति पीडा छन्, समस्याहरू छन्, त्यति नै शब्दहरू बढी आउने भए।
हो अब राम्रो राम्रो कुराहरू आउँछ नि।